नमस्कार, स्टार न्युजमा स्वागत छ। म कालिका शिवाकोटी। सुरुमा मुख्य समाचार। जनविरोधी क्रियाकलापहरु नगर्न पूर्व राजा शाहलाई प्रधानमन्त्री ओलीको चेतावनी। राजतन्त्र फर्कने भ्रममा कोही पनि नपर्न आग्रह। लुम्बिनीलाई अन्तर्राष्ट्रिय शान्तिको सहर बनाउने सरकारको योजना। आध्यात्मिक पर्यटकलाई आकर्षित गर्ने पर्यटन मन्त्री पाण्डेको स्पष्टोक्ति। सामाजिक सुरक्षा भत्ता बापत निकासा भएको रकम लाभग्राहीका निष्क्रिय खातामा पेन्डिङ, वर्षौंदेखि बिना ब्याजमा रकम चलाउँदै ब्याङ्क। हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थी भर्ना गर्न ट्रम्प प्रशासनको रोक, अध्ययनरत विद्यार्थी प्रभावित हुन सक्ने आशंका। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र सनराइजर हैदराबाद खेल्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जनविरोधी क्रियाकलापहरु नगर्न चेतावनी दिनुभएको छ। कास्कीमा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले राजतन्त्र फर्कने भ्रममा कोही पनि नपर्न आग्रह गर्नुभयो। उहाँले अहिलेका आन्दोलनहरू केही समयका लागि उचालिएका गतिविधि मात्रै भएको जिकिर समेत गर्नुभयो। पूर्वराजा शाह दरबार हत्याकाण्डपछि भवितव्यले राजा हुनुभएको बताउँदै पूर्वराजा शाहले गर्नुभएको कामहरू पनि देखेको बताउनुभयो। कुनै प्रकारका जनविरोधी क्रियाकलापहरूको चेष्टा हुन्छ भन्ने जनशक्तिले त्यस्तो चेष्टालाई धुलो चटाउने बताउनुभयो।
दरबार हत्याकाण्डपछि हामीले लखेटेकै पूर्व राजा भनिएका भवितव्यले राजा भएका ज्ञानेन्द्र शाहले गरेको काम पनि हामीले देखेका छौँ। तीन वर्ष शासन हातमा पार्दा कानमा घुसेको कनसुत्लो जस्तो उफ्रेको उफ्रै, चिथोरेको चिथोरै, कानमा कनसुत्लो परेर त्यसले चिथोर्यो भने कस्तो हुन्छ कान? सबैले अनुभव गरेका छैन होला, गर्ने कुरा पनि भएन।
प्रधानमन्त्री ओलीले प्रतिगमन रोक्न र देशको रक्षा गर्न अग्रभागमा नेकपा एमाले रहने बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्वदेशमै सिपको उपयोग र लगानी गर्ने वातावरण सिर्जना गर्न जरुरी रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रोजगारी सिर्जना गरी युवा जनशक्ति स्वदेशमै रहने वातावरण मिलाउनु पर्ने बताउनुभयो। राष्ट्रिय नीतिमै रोजगारीलाई प्राथमिकता दिनुपर्ने कुरा आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। शिक्षा ऐन, निजामती ऐन ल्याउने कुरामा पनि नेपाली कंग्रेस दृढ रहेको बताउनुभयो। सामाजिक सुरक्षा भत्ता वितरणमा समाजवादी अवधारणा बमोजिम नसक्नेलाई उपलब्ध गराउनु पर्ने देखिएको र योगदानमा आधारित सामाजिक सुरक्षा असंगठित क्षेत्रका श्रमजीवीहरूले पाउन सहज बनाउनु पर्ने बताउनुभयो। त्यसका लागि कानुन संशोधन गरेर व्यावहारिक रूपमा कार्यान्वयन गर्न आवश्यक रहेको पनि उहाँले बताउनुभयो।
यसमा हाम्रो पार्टी लागिरहने विश्वास दिलाउन चाहन्छु। साथै शिक्षा ऐन एवं निजामती ऐन ल्याउने कुरामा पनि नेपाली काङ्ग्रेस दृढ छ। सामाजिक सुरक्षा भत्ता वितरणमा समाजवादी अवधारणा बमोजिम नसक्नेलाई उपलब्ध गराउनु पर्ने देखिन्छ भने योगदानमा आधारित सामाजिक सुरक्षा असङ्गठित क्षेत्रका श्रमजीवीहरूले पाउन सहज होस् भन्नका निमित्त कानुन संशोधन गरेर व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ।
सभापति देउवाले श्रम क्षेत्रको कानुन कार्यान्वयनमा केही समस्या रहेको गुनासो आएको भन्दै श्रम ऐनको कार्यान्वयनमा कंग्रेसले पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारमा प्रतिदिन करोडौंको घोटाला हुने गरेको दावी गर्नुभएको छ। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियानको क्रममा शुक्रबार बागलुङ बजारमा आयोजित सभामा सम्बोधन गर्दै प्रचण्डले एयरपोर्ट भन्सारमा प्रतिदिन लाखौं र करोडौंको घोटाला हुने गरेको दावी गर्नुभएको हो। आफू प्रधानमन्त्री र नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा आफूले एकपछि अर्को नीतिगत निर्णय गर्दै टाइप गर्दै रहेको कुरा अहिले एकै दिन एउटै रुखबाट पचासौं लाख सरकारको हातमा गराइराखेको जिकिर समेत गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले लुम्बिनीलाई अन्तर्राष्ट्रिय शान्ति सहरको रूपमा विकास गर्ने सरकारको योजना रहेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार आयोजित BITM 2025 को उद्घाटन गर्नुहुँदै मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले नेपाललाई बौद्ध, आध्यात्मिक र शान्ति पर्यटनको विश्व केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्य रहेको समेत बताउनुभयो। नेपाललाई बौद्ध सांस्कृतिक सम्पदाको केन्द्र बनाउँदै आध्यात्मिक पर्यटकलाई आकर्षित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
Beauty and sacred significance. But beyond its majestic Himalayas and vibrant cultures lies a deeper truth. Nepal is the birthplace of Lord Buddha, the Apollos of peace, whose teachings have transformed civilization and inspired millions across continents.
मन्त्री पाण्डेले बौद्ध पर्यटन प्रवर्धनका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान र सडक सञ्जालको प्रभावकारी पहुँच स्थापित गर्ने काम भइसकेको समेत बताउनुभयो। निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियडमाथि स्वार्थको राजनीति सुरु भएको छ। कुलिङ पिरियड राख्नु भनेको आफैमा संवैधानिक विषय नभएको र कुन संवैधानिक निकायमा कुन पदाधिकारी वा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले नबोलेको बताउँदै समानताको हक विपरीत रहेको मुख्य सचिव अर्याल र सचिवहरूको दावी रहनुले उच्च पदस्थ कर्मचारीहरूका लागि टाउको दुखाइको विषय बन्दै गएको छ।
निजामती सेवा विधेयकमा स्वार्थको राजनीति सुरु भएको छ। विधेयकमा राखिएको कुलिङ पिरियड मुख्य सचिव एकनारायण अर्याल र सचिवहरूका लागि टाउको दुखाएको विषय बन्दै गएको छ। निजामती कर्मचारी रिटायर्ड भएपछि 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक निकायमा नियुक्ति हुन नपाउने विषयले रिटायर्ड हुने बेलामा वा भइसकेपछि डिसक्वालिफाई गराएर रिटायर्ड गराउन खोजिएको भन्दै कुलिङ पिरियड हटाउन माग गरेका छन्। कुलिङ पिरियड राख्नु भनेको आफैमा संवैधानिक विषय नभएको र कुनै संवैधानिक निकायमा कुन पदाधिकारी वा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले नबोलेको बताउँदै अहिलेको कुलिङ पिरियडको कुरा समानताको हक विपरीत भएको दावी सचिवहरूले गर्दै गर्दा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले भने निजामती सेवा विधेयकमा कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझाउन नसकिने स्पष्ट पार्नु भएको छ।
कतिपय स्वार्थको द्वन्द्वका कारणले सचिवहरू हुने, मुख्य सचिव हुने आफैले गरेको निर्णय अर्को ठाउँबाट उल्ट्याउने ठाउँमा गएका उदाहरणहरू छन् धेरै। हामीले कोही कर्मचारीलाई अविश्वास गरेको होइन। उहाँहरू 30 वर्षसम्म सेवा गर्नुभएको छ। 30 वर्ष पछाडि 2 वर्ष रिचार्ज गर्नुहोस्, फ्रेस हुनुहोस्, त्यसपछि रिचार्ज भएर देशका लागि आवश्यक पर्दा फेरि आउनुहोस्, चाहियो भने जतिखेर पनि सरकारले लिन सक्छ। तर अघिल्लो दिन भोलिपल्ट फलाना ठाउँमा नियुक्ति हुँदैछ भनेर राजीनामा दिएर अथवा जागिर छोडेर त्यो ठाउँमा जाने र कहिलेकाहीँ पोलिटिकल नेतृत्वसँग नचाहिँदो नेक्सेसहरू कायम गरेर स्वार्थको द्वन्द्व बाजिने गरी फाइदा लिने काम पोलिटिकल नेतृत्वले पनि गर्ने, निजामतले पनि गर्ने भयो भने हामीले परिकल्पना गरेको अहिले संघीयता सहितको संविधान कहाँ जान्छ भन्ने चिन्ताको विषय हो।
सभापति खतिवड़ाले निजामती सेवाको कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म 0 तहदेखि 15औं तहका कर्मचारीहरू सबैको चित्त बुझ्ने गरी विधेयक आउन नसक्ने स्पष्ट पारेसँगै कुलिङ पिरियड राख्न नहुने माग गर्दै मुख्य सचिव अर्याल र संघीय संसद सचिवालयका महासचिव सहित सचिवहरूको टोलीले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई भेट्नुले पनि कर्मचारीको संविधानको रूपमा लिइने निजामती विधेयकप्रति स्वार्थको राजनीति भइरहेको स्पष्ट देख्न सकिन्छ।
कुलिङ पिरियडको विषय, अब त्यो विषयमा चाहिँ के भन्दाखेरि निजामती कर्मचारीहरूको कुरा के रह्यो त भन्दाखेरि यो चाहिँ रिटायर हुने बेलामा अथवा रिटायर भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउनु चाहिँ उपयुक्त हुँदैन। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था गर्न गइरहेको छ, यसलाई चाहिँ यस्तो गरिनु हुँदैन भन्ने खालको एउटा विषय रह्यो। दोस्रो विषय के हो भन्दाखेरि यो कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन। किनभने कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो। अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ गभर्न गर्न सक्दैन।
कुलिङ पिरियड राख्दा कोही पनि कर्मचारीमाथि अविश्वास नगरेको भन्दै 30 वर्ष सेवा गरिसकेपछि 2 वर्ष आराम गरेर आवश्यक परेको बेलामा पुनः सरकारको लागि काम गर्न आउन मिल्ने बताउँदै सभापति खतिवड़ाले समितिबाट पारित भएको निर्णयमा समिति अडिग रहेको र छिटोभन्दा छिटो विधेयक सदनमा लैजाने पक्षमा रहेको बताइरहँदा स्वार्थ र द्वन्द्वका कारण निर्णय उल्ट्याएरै छाड्ने मुख्य सचिव लगायतका सचिवहरूको प्रयास कति सम्भव होला त्यो पनि हेर्न बाँकी नै रहेको छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सञ्चार माध्यमहरूबाट व्यक्तिहरू भिक्टिमाइज हुने प्रवृत्ति बढ्दै गएको भन्दै त्यसलाई रोक्नु अहिलेको मुख्य चुनौती भएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पन्तले बढ्दो कृत्रिम बौद्धिकता एआई को दुरुपयोग रोक्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले कृत्रिम बौद्धिकता एआई को दुरुपयोग हुन नदिन पत्रकारिताको मूल्य र मान्यतालाई अङ्गीकार गर्न जरुरी रहेको बताउनुभयो। पत्रकारिताको मूल्य र मान्यतामा अडिग रहेर पत्रकारिता गर्न नसकेको अवस्थामा कृत्रिम बौद्धिकता विध्वंसकारी हतियार हुन सक्ने उहाँको भनाइ छ। मन्त्री पन्तले मिडियाले व्यक्तिहरूलाई अनुचित ढङ्गले लक्षित गर्ने प्रवृत्तिको अन्त्यका लागि प्रेस आचार संहिताको कडाइका साथ पालना गर्नु आवश्यक रहेको बताउनुभयो।
वरपर पनि मिडिया र यो मिडियाले भिक्टिमाइज गरेका मानिसहरू पनि देखिरहेका छौँ। त्यसैले अहिले कुन्दनले भन्नुभयो नि, त्यसलाई रोक्ने केले? एआईको यो दुरुपयोगलाई रोक्ने भनेको चाहिँ इथिक्सले हो, अथवा पत्रकारितामा हामीले अङ्गीकार गर्ने मूल्य र मान्यतालाई नै हो। त्यो मूल्य र मान्यतामा हामी अडिग रह्यौँ, एआई हाम्रो लागि चाहिँ सहयोगी हुन्छ, रहेनौँ त्यो चाहिँ एउटा विध्वंसक हतियार, विस्फोटक हतियार जस्तो पनि हुनसक्छ हाम्रो हातमा। त्यसलाई लिएर जाउँ।
मन्त्री पन्तले सामुदायिक रेडियोहरूको सुरुवातकालीन चुनौतीहरू स्मरण गर्दै वर्तमान डिजिटल युगमा पत्रकारिताको सामाजिक उत्तरदायित्व झनै महत्त्वपूर्ण भएको बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले र पार्टीको नेतृत्वलाई नेकपा माओवादी केन्द्रले आक्रमण गरिरहेको बताउनु भएको छ। कास्कीमा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले नेकपा एमाले पार्टी र पार्टीको नेतृत्वमा हमला गर्ने काम माओवादीले गरिरहेको बताउनुभयो। उहाँले उनीहरूको उद्देश्य नै नेकपा एमालेलाई कमजोर र समाप्त पार्नु रहेको बताउनुभयो। अहिलेको सरकारले बिग्रिएको नेपालको अर्थतन्त्र सुधार गरिरहेको दावी समेत उहाँले गर्नुभयो।
घेराबन्दी र आक्रमण भइरहेको छ। त्यसबाट हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि हाम्रा बैरीहरूले, हाम्रा विरोधीहरूले, हाम्रा आलोचकहरूले जुन हिसाबले हाम्रो आलोचना गरिरहेका छन् त्यो आलोचनाको अन्तर के हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, जसको धेरै उद्देश्य नै नेकपा एमालेलाई कमजोर पार्ने र समाप्त पार्ने रहेको छ, उनीहरूले गर्ने आलोचनाबाट हाम्रो पार्टी पङ्क्ति उद्वेलित हुनुपर्ने, प्रभावित हुनुपर्ने कुनै आवश्यकता छ भन्ने कुरा म देख्दिनँ।
महासचिव पोखरेलले नेकपा एमालेको नेतृत्वको सरकार र नेकपा एमालेबाट कुनै गलत काम नभएको दावी पनि गर्नुभयो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालमा चमत्कारिक ढंगबाट गरिबी हटेको बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रजातन्त्र आएसँगै नेपालमा विकासको नयाँ लहर आएको बताउनुभयो। उहाँले प्रजातन्त्रसँगै भौतिक विकास, पूर्वाधार विकास, सामाजिक क्षेत्र, शिक्षा, स्वास्थ्यको विकास उल्लेख्य रूपमा भएको समेत बताउनुभयो। प्रजातन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको विकासको आकांक्षा रहेको र त्यसको भोग जगाउन सफल भएको समेत बताउनुभयो।
आज पनि हामीले बोलाएका थियौँ। मैले कसैलाई व्यक्तिगत रूपमा भन्न खोजेको होइन, तर आज हामीले यो विषयमा सम्बन्धित रहेर काम गर्नुपर्ने जिम्मेवारी तोकिनुभएका केही मान्य सांसदहरूलाई बोलाएका थियौँ। कोही कोही एक दुईजना आउनुभयो, कोही केही साथीहरूले यसमा अभ्यस्त हुनुभएको छ। हामी के चाहन्छौँ भने यस्तो कार्यक्रममा उहाँहरू आउनुपर्छ, उहाँहरू आउनुपर्छ, उहाँहरूले सुन्नुपर्छ, उहाँहरूले सिक्नुपर्छ, यसको आधारमा धारणा बनाउनुपर्छ। कति चाहिँ स्थानीय सरकारको साथीहरू पनि आउनुपर्छ, भोलि गएर म सांसद बन्छु, मन्त्री बन्छु भनेको साथीहरू पनि आउनुपर्छ। यस्ता फोरमहरूमा आएर सिक्ने, कुरा गर्ने, प्रशिक्षित हुने।
महामन्त्री थापाले नेपालको अर्थतन्त्र ठिक ढंगबाट अघि बढ्न नसकेको बताउनुभयो। नेपाली कंग्रेसका नेता नारायण प्रकाश साउदले नेपालमा बढ्दो राजनैतिक अस्थिरता र भ्रष्टाचारको समस्या समाधानका लागि स्थिर सरकारको आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित वर्तमान राजनैतिक समस्या समाधान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता साउदले यस्तो बताउनु भएको हो। उहाँले राजनैतिक अस्थिरताको जड नै वर्तमान संसदीय प्रणालीमा रहेको उल्लेख गर्दै राष्ट्रिय सहमति गरेर 5 वर्षसम्म स्थिर सरकार बनाउनेतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। नेता साउदले सरकारी कर्मचारीहरूलाई जीविकोपार्जनका लागि पर्याप्त स्रोत उपलब्ध गराउन नसकिएको कारण अनैतिक गतिविधिहरू बढेको उल्लेख पनि गर्नुभयो। राज्य संयन्त्रमा कार्यरत कर्मचारीहरूले पर्याप्त सेवा सुविधा नपाउँदा भ्रष्टाचार जन्य काम गर्ने गरेको उहाँको तर्क थियो। उहाँले अव्यवस्थित पूर्वाधार निर्माणका कारण मुलुकको आर्थिक विकास हुन नसकेको पनि बताउनुभयो। उहाँले पूर्वाधार निर्माण गर्नु पूर्व वातावरणीय अध्ययन गर्न जरुरी रहेको बताउनुभयो।
सार्वजनिक संस्थामा काम गर्ने मान्छेहरू या सरकारी कर्मचारीहरूलाई पर्याप्त मात्रामा जीविकोपार्जनका लागि उनीहरूलाई स्रोत उपलब्ध गराउन सकिरहेका छैनौँ कि, उनीहरूको आवश्यकता पुरा गर्न सकिरहेका छैनौँ कि, या चाहिँ तपाईँको चाहिँ अपसंस्कृति नै कल्चरै त्यस्तो भइसक्यो, धेरै चाहिँ भोजी गर्नुपर्ने, सोप धेरै गर्नुपर्ने, बाहिर हुँदा हुँदा चाहिँ करप्सन र मोरलको बिचमा नैतिक र अनैतिक जुन आर्जनहरू हो त्यसको बिचमा चाहिँ सामाजिक रेस्पेक्टमा चाहिँ विभेद भएन, फरक भएन। सबैले चाहिँ पैसा भइसकेपछि भइहाल्यो, त्यसको स्रोत जुनसुकै होस् भन्ने कारणले भइरहेका छ कि त्यो कोणबाट पनि चाहिँ हेर्नुपर्ने आवश्यकता छ।
उहाँले बजेटलाई प्रतिफल दिने योजनाहरूमा भन्दा राजनीतिक फाइदाको हिसाबले विनियोजन गर्दा मुलुकमा आर्थिक सङ्कट बढ्दै गएको बताउनुभयो। लागु औषध देशको साझा समस्याको रूपमा आएको भन्दै न्यूनीकरणका लागि आवश्यक कदम चाल्नुपर्ने बताइएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापाले लागु औषधको समस्या विकराल बन्दै गएको बताउनु भएको हो। उहाँले नेपालको साझा समस्या भनेकै लागु औषध रहेको र समाज लागु औषधको समस्याका कारण आक्रान्त बनेको बताउनुभयो। उहाँले युवाहरू लागु औषधको दुर्व्यसनमा परेर आफ्नो भविष्यको दुरावस्थामा पुगिरहेको बताउनुभयो। मुलुकको समुन्नति, मुलुकको विकास र समाजको उदाहरणीय व्यक्तित्वको रूपमा देख्न सक्ने मानिसहरू नै अहिले दुर्व्यसनको शिकार हुनु दुःखद भएको बताउनुभयो। सबैले लागु औषध दुर्व्यसनीको विरुद्धमा कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा उहाँको जोड थियो।
उदाहरणीय व्यक्तित्वको रूपमा देख्न सक्ने व्यक्तित्व नै अहिले दुर्व्यसनको शिकार भएको छ, सम्भावित भविष्यको अन्त्य भएको छ। त्यसैले अहिले तपाईँ हामी सबैले, चाहे त्यो मैले अघि नै भने सञ्चार जगत होस्, चाहे स्थानीय प्रशासन होस्, त्यो प्रहरी होस् र परिवार नै किन नहोस्।
नेपाल प्रहरीमा 18,000 थप दरबन्दी आवश्यक रहेको बताउनुभयो। नेपाल प्रहरीको आफ्नै कार्यालय भवन नभएको प्रहरी इकाइ 700 91वटा रहेको बताउनुभयो। 27,788 जनशक्ति आवश्यक रहेको बताइएको छ। सामाजिक सुरक्षा भत्ता बापत निकासा भएको 1 अर्बभन्दा धेरै रकम विभिन्न ब्याङ्कमा रहेका लाभग्राहीका निष्क्रिय खातामा पेन्डिङ भएको छ, जुन न लाभग्राहीले उपभोग गर्न सक्छन् न सरकारले नै। ब्याङ्कहरूले रकम वर्षौंदेखि बिना ब्याज चलाउँदै आएका छन् भने उक्त रकम फिर्ता गर्न स्थानीय तहले पनि अटेर गरेका छन्।
सामाजिक सुरक्षा भत्ता बापत निकासा भएको 1 अर्ब धेरै रकम विभिन्न ब्याङ्कमा रहेका लाभग्राहीका निष्क्रिय खातामा पेन्डिङ भएको छ। तर उक्त रकम फिर्ता गर्न स्थानीय तहले अटेर गरेका छन्। इलेक्ट्रोनिक फन्ड ट्रान्सफर EFT मार्फत सिधै लाभग्राहीको खातामा पठाउन थाल्नु अघि 2073-74 देखि 2079-80 सम्मको अवधिमा कोष तथा लेखा नियन्त्रण कार्यालय कोलेनिकाले ब्याङ्कहरूमा पठाउने व्यवस्था छँदा उक्त रकम पेन्डिङ भएको जनाइएको छ। देशभरका 753 स्थानीय तहले सामाजिक सुरक्षा भत्ताका लाभग्राहीको सूची पठाएको आधारमा कोलेनिकाले ब्याङ्कमा एकमुष्ट रकम पठाइदिने गर्थ्यो। लाभग्राहीहरू आफै ब्याङ्कमा उपस्थित भएर मात्रै सामाजिक सुरक्षा भत्ता निकाल्न सक्थे। तर विभिन्न कारणले उक्त भत्ता निकाल्न नगएका लाभग्राहीको रकम भने ब्याङ्ककै खातामा पेन्डिङ हुन पुगेको हो, जुन न लाभग्राहीले उपभोग गर्न सक्छन् न सरकारले नै। उक्त रकम ब्याङ्कहरूले वर्षौंदेखि बिना ब्याज चलाउँदै आएका छन्। सरकारले प्रत्येक वर्ष विभिन्न 8 शीर्षकमा न्यूनतम 532 रुपैयाँदेखि अधिकतम 4000 रुपैयाँसम्म सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको छ, जसमा वार्षिक 1.25 खर्ब खर्च हुन्छ। आर्थिक वर्ष 2051-52बाट सुरु गरिएको सामाजिक सुरक्षा भत्ता सुरुका चरणमा नगद नै वितरण हुने गर्थ्यो। वितरणमै अनियमितता हुन थालेपछि 2073-74 देखि 2079-80 सम्म यस्ता भत्ता ब्याङ्किङ प्रणालीबाट वितरण थालिएको थियो। 2 वर्ष यता भने रकम इलेक्ट्रोनिक फन्ड ट्रान्सफर EFT मार्फत सिधै लाभग्राहीको खातामा पठाउन थालिएको छ। पेन्डिङ भएर बसेको रकम EFT नभई ब्याङ्किङ प्रणालीबाट वितरण गरिएको जनाइएको छ। पेन्डिङ रकमको परिणाम ठूलो देखिएपछि विभागले रकम फिर्ता गर्न गत 24 असोजमा 753वटै स्थानीय तहलाई पत्र पठाएको थियो, तर रकम फिर्ता हुन सकेन। गत 6 माघमा विभागले सोही बेहोराको दोस्रो पत्र पठायो। 1-2 बाहेक अधिकांश स्थानीय तहले पेन्डिङ रकम फिर्ता गरेनन्। 2080-81मा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य लाभग्राहीको संख्या 38,29,473 थियो। उनीहरूका लागि 1 खर्ब 10 अर्ब 19 करोड 70 लाख 31 रुपैयाँ भत्ता वितरण भएको थियो। चालु वर्ष 2081-82 को वैशाख मसान्तसम्म यस्तो भत्ता प्राप्त गर्ने संख्या 37,68,612 पुगेकोमा भत्ताको आर्थिक दायित्व 1 खर्ब 12 अर्ब पुग्ने विभागको प्रक्षेपण छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको सबैभन्दा पुरानो विश्वविद्यालय हार्वर्डको अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्न ट्रम्प प्रशासनले रोक लगाएको छ। प्रशासनले कानूनको पालना गर्न असफल भएको भन्दै हार्वर्डको विद्यार्थी र आदान प्रदान आगन्तुक कार्यक्रम प्रमाणीकरण खारेज गरिएको अमेरिकाको आन्तरिक सुरक्षा मन्त्री क्रिस्टी नोएमले बताएकी हुन्। हार्वर्डले एक विज्ञप्ति जारी गर्दै ट्रम्प प्रशासनको यस कदमलाई गैरकानूनी भनेको छ। निर्णयले विश्वविद्यालयमा अध्ययनरत हजारौं अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई असर गर्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्वविद्यालयको तथ्याङ्क अनुसार गत शैक्षिक वर्षमा 6700 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना भएका थिए। यो विश्वविद्यालयको कुल विद्यार्थी संख्याको 27% हो। हार्वर्डले विभिन्न 3 चरणमा गरेर संघीय सरकारबाट पाउने अनुदान रोक्का गरिएको छ। यसै साथ हार्वर्डले आर्थिक सङ्कट भएको बताउँदै पूर्व विद्यार्थीलाई सहयोगका लागि अपिल समेत गरेको थियो। सन् 2024मा बेलायतको कुल आप्रवासन संख्यामा आधाले कमी आएको छ। सन् 2023को डिसेम्बरको तुलनामा सन् 2024को यही अवधिमा यो संख्या घटेर 4,31,000 पुगेको सरकारी तथ्याङ्कले देखाएको छ। कोभिड-19 महामारीपछि बेलायत आउने र बाहिरिनेको संख्याबीचको अन्तर अर्थात् कुल आप्रवासनमा यो सबैभन्दा ठूलो गिरावट हो। तथ्याङ्क अनुसार दीर्घकालीन कुल आप्रवासनमा 50%ले कमी आएको बीबीसीले जनाएको छ।
सन् 2024 को डिसेम्बरसम्मको 12 महिनाको अवधिमा विशेष गरी काम र अध्ययन भिसामा रहेकाहरूको आप्रवासनमा वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ। यसअघिको कन्जर्भेटिभ सरकारले यस्तो भिसाका लागि आवेदन दिने व्यक्तिका लागि नियम कडा बनाएको, उच्च तलबमा जोड दिएको र मानिसहरूलाई आफ्ना परिवारलाई आफूसँगै ल्याउन अनुमति दिन अस्वीकार गरेको थियो। आप्रवासन बेलायतको राजनीतिमा महत्त्वपूर्ण मुद्दा बनेको छ। प्रधानमन्त्री केयर स्टार्मरले यही मे 12 मा कडा नयाँ नीतिहरू सार्वजनिक गर्दै बेलायतको सीमामा अन्तत नियन्त्रण फिर्ता लिने प्रतिबद्धता जनाएका थिए। अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र सनराइजर हैदराबाद खेल्दैछन्। बिहिबारको खेलमा लखनऊ सुपर जायन्ट्सले शीर्ष स्थानको गुजरात टाइटन्सलाई 33 रनले हराएको थियो। लखनऊले जितको लागि दिएको 236 रनको लक्ष्य पछ्याएको गुजरात 20 ओभर र 9 विकेट गुमाउँदै 202 रनमा समेटिएको थियो भने यसअघि अहमदाबादमा रहेको नरेन्द्र मोदी स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 2 विकेट गुमाउँदै 235 रन बनाएको थियो। लिग तालिकामा शीर्ष स्थानको गुजरातको 18 अङ्क छ भने आइपिएलबाट बाहिरिसकेको लखनऊको 12 अङ्क छ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जनविरोधी क्रियाकलापहरु नगर्न पूर्वराजा शाहलाई प्रधानमन्त्री ओलीको चेतावनी। गणतन्त्र राजतन्त्र फर्किने भ्रममा कोही पनि नपर्न आग्रह। लुम्बिनीलाई अन्तर्राष्ट्रिय शान्ति सहरको रूपमा विकास गर्ने सरकारको योजना, आध्यात्मिक पर्यटकलाई आकर्षित गर्न सरकार प्रतिबद्ध रहेको मन्त्रीको स्पष्टोक्ति। सामाजिक सुरक्षा भत्ता बापत निकासा भएको रकम लाभग्राहीका निष्क्रिय खातामा पेन्डिङ, वर्षौंदेखि बिना ब्याजमा रकम चलाउँदै ब्याङ्क। हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थी भर्ना गर्न ट्रम्प प्रशासनको रोक, अध्ययनरत विद्यार्थी प्रभावित हुन सक्ने आशंका। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र सनराइजर्स हैदराबाद खेल्दै। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।